हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो बेकरी क्लासको थर्ड डे थियो। अनि आजको दिन चाहिँ हामीलाई प्लम केक बनाउन सिकाउँदै हुनुहुन्थ्यो। अनि साथमा चाहिँ मेरो फर्स्ट डेमा कुकिज बनाउन छुटेको थियो, त्यसैले चाहिँ यहाँ कुकिज पनि बनाउन सिकाउँदै हुनुहुन्छ। यो चाहिँ हो चक्लेट कुकिज। अनि चक्लेट कुकिज बनाउन चाहिँ के के सामान चाहिन्छ, कसरी बेक गर्ने भनेर सिकाउनु भयो। त्यसपछि चाहिँ यहाँ चक्लेट कुकिज हामीले सेप दियौँ। अनि यहाँ चाहिँ रेडी गरेर चाहिँ ओभनमा राख्नुभयो दिदीले। अनि कति टेम्परेचर हिटमा चाहिँ राख्नुपर्छ, कति मिनट चाहिँ राख्नुपर्छ यो पाक्नको लागि भनेर चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ। अनि हामीलाई चाहिँ पान फ्लेभरमा पनि सिकाउनु भयो। अनि पाइनएप्पल फ्लेभरमा अनि चक्लेट फ्लेभरमा तिन किसिमको कुकिजहरू बनाउन सिकाउनु भयो। साथमा चाहिँ प्लम केक पनि कुन कुन सामान, के के सामान राखेर बेक गर्ने भनेर सिकाउनु भयो। त्यसपछि यो चाहिँ हो प्लम केक रेडी भएको छ। अनि प्लम केक एकदम राम्रो, सफ्ट अनि एकदम मिठो बनेको थियो। अनि थुप्रै किसिमको सामानहरू चाहिँ मिलाएर मिक्स गरेर बनाउनु पर्ने थियो मिक्सिङ बलमा। अनि खासै भिडियोहरू नबनाएको, भ्लग बनाएको थिएन मैले, छोटो छ आजको भ्लग चाहिँ। त्यसपछि म चाहिँ यहाँ घरमा अहिले खाना बनाउँदैछु, घरमा आइसकेको छु। अनि घरमा आएर चाहिँ म गएको थिएँ कम्प्लेक्समा। कम्प्लेक्समा गएर आएर खाना पकाउँदैछु। अनि यहाँ चाहिँ मैले बच्चाहरूलाई चाहिँ मैले लिएको सबै सामानहरू चाहिँ खानेकुरा बच्चालाई दिइसकेँ। अनि त्यसपछि यो चाहिँ बुढाको भाग हो। बुढालाई पनि मैले तिन किसिमको कुकिजहरू अनि त्यसपछि प्लम केक, अनि यो चाहिँ प्लम केक पनि लिएर राखिदिएको छु। अनि बुढा पनि आउँदै हुनुहुन्छ ड्युटीबाट। अनि त्यही भएर चाहिँ बुढालाई चाहिँ म दिँदिनँ कि लिएर बच्चालाई बुढालाई चाहिँ दिन्छु के टेस्ट गर्नको लागि आफूले बनाएको सिकेको कुरा। त्यसपछि यहाँ खाना पनि बन्दैछ मेरो। अनि मैले चाहिँ कम्प्लेक्सबाट यहाँ सामानहरू पनि लिएर आएको थिएँ पसलमा गएर। अनि मैले यो चाहिँ एउटा पोहाको प्याकेट लिएर आएको थिएँ, चिउराको प्याकेट, त्यसपछि ममफुलीको प्याकेट ल्याएको थिएँ। अनि चना पनि ल्याएको थिएँ, चना पनि सकेको थियो। अनि यिनीहरू सामानहरू चाहिँ मैले लिएर आएको थिएँ। त्यसपछि मैले खानासाना नि बनाएँ। अनि फेरि सानो बाबुलाई चाहिँ होमवर्क गर्नमा हेल्प गरेँ, किनकि उसको चाहिँ ड्रइङ आएको थियो। यो चाहिँ पुरै ड्रइङमा चाहिँ कलर गर्नुपर्ने थियो। अनि उसलाई चाहिँ पुरा धेरै कलर गर्दा गर्दा एकदम रिसाइरहेको थियो। फेरि मैले उसलाई कलर गर्नुमा हेल्प गरिदिएँ। त्यसपछि खाना पनि रेडी भइसकेको थियो, हस्बेन्ड पनि आइसक्नु भएको थियो। यहाँ चाहिँ अन्डा करी बनेको छ। त्यसपछि मैले हस्बेन्डको लागि चाहिँ यता ममफुली भुटेँ। अनि ममफुली भुटेर चाहिँ फेरि चटपटे यस्तो बनाइदिएको छु, किनकि प्याजहरू बुढालाई चाहिँ यो बनाइदिनु पर्छ। अनि ममफुली भुट्दै भन्नुहुन्छ। अनि ममफुलीमा चाहिँ सबै यो सलादहरू मिक्स गरेर अनि त्यो कालो नुनहरू सबैहरू, खुर्सानी, प्याजहरू सबै के काँक्राहरू सबै मिक्स गरेपछि चटपटा मिठो मिठो हुन्छ होइन। अनि त्यसपछि चाहिँ आजको भ्लग सक्यो साथीहरू। आजको भ्लग चाहिँ छोटो छ, छोटो मिठो भ्लग छ। Thank you for watching. Bye bye.